हेलो, नमस्ते अनि स्वागत छ कार्यक्रम के आज घरमै। यहाँहरू हेर्दै हुनुहुन्छ live on Kantipur TV HD. Well, के आज घरमै is a daily live show जुन आउँछ एभ्री सन्डे टु फ्राइडे 12:30 बजेदेखि 1:30 बजेसम्म, 1 hour live with a lot of information। धेरैभन्दा धेरै नयाँ जानकारीको साथमा हामी आउँछौँ र आज पनि एउटा निकै नै नयाँ कुराकानीहरू लिएर म आइसकेकी छु। I am your host Sagarika to give you company for the next one hour। र युजली हामी हाम्रो सोमा लाइफस्टाइल सम्बन्धी, हाम्रो वेलबिङ सम्बन्धी पनि कुराकानीहरू गरिरहेको हुन्छौँ र as you know, we always talk about food, we talk about home interiors and we also talk about fashion. Well, आज चाहिँ हामीसँग एकदमै स्पेसल गेस्ट पनि हुनुहुन्छ र आजको जुन यो सुरुवातको सेगमेन्टमा चाहिँ हामी यस्तो सोसियल बिजनेस अर्गनाइजेसनको बारेमा कुराकानी गर्दैछौँ, जसमा चाहिँ सायद यो तिनटै फुड, फ्यासन र इन्टिरियर्सहरू तिनटै सायद पर्न पनि गइरहेको छ। Yes, today we will be talking to the CEO of Sabha Nepal, Robin Amatyaji. So let's welcome him in our show. Robinji, welcome to our show.
Thank you so much. Thank you for inviting.
Well, it's a pleasure for having you here. होइन, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि। लाइक I said, अब आज जुन यो सभा नेपालको कुरा गर्दाखेरि चाहिँ it has everything, जुन यो एक किसिमको सोसियल बिजनेस अर्गनाइजेसन पनि हो। हामी फेसनको रूपमा पनि यसलाई सभा नेपाल भन्ने बित्तिकै मलाई चाहिँ फर्स्टमा जुन यहाँको फेसन आउटलेट छ त्यसको याद आउँछ होइन, र at the same time food outlet पनि छ, धेरैवटा कुरा चाहिँ यसमा पर्छ। सो सभा नेपाल एज अ होल के हो भन्ने बारेमा चाहिँ सायद धेरै कमलाई मात्रै जानकारी छ होला अर प्रपर आइडिया चाहिँ छैन। So can you please clarify कि सभा नेपाल चाहिँ खास के हो भनेर?
स्योर. सभा भन्दाखेरि एउटा ब्रान्डै भइसकेको छ आजकल, जसले पनि सभा सभा भन्छ, तर हाम्रो फुल फर्म, सभाको फुल फर्म भनेको चाहिँ SAARC Business Association of Home Based Workers.
यस, हजुर।
So I would like to stress on home based workers. यो होल अर्गनाइजेसन नै होम बेस्ड वर्कर्सहरूलाई रिप्रेजेन्ट गर्नको लागि भनेर खोलिएको हो।
Okay.
So home based worker भन्दाखेरि को त भन्दाखेरि घरैमा बसेर आफ्नो सिपको काम गरेर आय आर्जन गर्ने व्यक्तिहरूलाई चाहिँ होम बेस्ड वर्कर्स भन्छौँ। यही होम बेस्ड वर्कर्सहरूको रिप्रेजेन्ट गर्नको लागि भनेर चाहिँ एउटा बिजनेस अर्गनाइजेसन चाहिँ सेटअप भएको थियो। यसको चाहिँ सार्क डेभलपमेन्ट फन्डको सपोर्टमा यो 2009देखि चाहिँ हामीले फुल फ्लेजेडली सुरु गऱ्यौँ।
ओके।
सो यसमा चाहिँ सार्क डेभलपमेन्टको सपोर्ट र त्यस्तै अरू अर्गनाइजेसनहरूको, यो इन्डियाको एउटा सेवा भन्ने संस्था र होमनेट साउथ एसिया, अनि उहाँहरूको चाहिँ सपोर्टमा चाहिँ यो अर्गनाइजेसनको सुरुवात भएको थियो। सो होम बेस्ड वर्कर्स नेपालको कन्टेक्समा हेर्दाखेरि why home based worker भन्ने कुरा आउन सक्छ।
हजुर हजुर।
नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ एउटा 2006को इन्फर्मल डेटाले के भन्छ भन्दाखेरि there 2.2 million भनेपछि 22 लाखभन्दा बढी होम बेस्ड वर्कर्सहरू चाहिँ नेपालमा 2006मा नै थियो भनेर भन्छ।
हजुर
अहिले त 2000 हामी 19मा आइसक्यौँ, भनेपछि त्यो नम्बर त अभियसली बढिसक्यो।
हजुर।
तर अब यत्रो ठुलो जमातको पनि अब किन यसरी भनौँ न डेटा नभएको भन्ने क्वेसन आउन सक्ला भन्दाखेरि तथ्याङ्क विभागमा जाँदाखेरि पनि त्यो डेटा चाहिँ छैन, किनभने उहाँहरूलाई चाहिँ कसो भने इन्फर्मल सेक्टरमा चाहिँ राखिएको छ भन्दाखेरि कम्प्लिटली एक्सक्लुडेड ग्रुप भनेपछि that's why सभा नेपालको चाहिँ एकदमै भनौँ न इम्पोर्टेन्स भनेको उहाँहरूको रेकग्निसन, उहाँहरूको भिजिबिलिटी र उहाँहरूको जति सामान बनाउनुहुन्छ त्यसको चाहिँ डाइरेक्ट मार्केटसँगको लिङ्केजको लागि भनेर चाहिँ यो सभाको स्थापना भएको थियो।
हजुर।
हजुर,
ओके, सो 2008 2009तिर जुन सुरु भएको, अलमोस्ट अ डेकेड होइन, 10 इयर्स जति हुन लागिसक्यो।
right, 10 years, you are celebrating 10 years.
so अहिले चाहिँ कतिजना मेम्बर्सहरू चाहिँ हुनुहुन्छ यहाँसँग आबद्ध?
अहिले चाहिँ हामीसँग रेजिस्टर्ड मेम्बर्स मात्रै 3500 plus registered members हुनुहुन्छ, त्यो पनि 23 डिफ्रेन्ट डिस्ट्रिक्ट्सबाट।
वा।
भनेपछि हाम्रो डाइरेक्ट बेनिफिसियरिज त्यति भयो, त्यसै इन्डाइरेक्ट त त्योभन्दा अझै पनि बढी हुन्छ।
हजुर हजुर।
भ्यालु चेन र सप्लाई चेनमा इन्भल्भ हुनुभएको जसले चाहिँ रेजिस्टर्ड गर्नुभएको छैन सभामा, उहाँहरू चाहिँ त्योभन्दा पनि बढी हुनुहुन्छ। तर यसमा अलिकति सानो एउटा जोडिदिइहालौँ, यो मेम्बर्सको कुरा गर्नुभयो, यो अर्गनाइजेसन किन युनिक छ त भन्दाखेरि यो अर्गनाइजेसनको ओनरसिप नै उहाँहरूमा छ भन्दाखेरि यो Sabha Nepal is own by the home based workers themselves.
Okay, so एक किसिमले सायद उहाँहरूको लाइभलीहुडको लागि पनि सपोर्ट भयो होइन, in a lot of different ways। तर उहाँहरूसँग चाहिँ how do you connect with them? र साथसाथै अब जस्तै होम बेस्ड वर्कर्स पनि, इम्प्लोइज पनि भन्नुभयो यहाँले होइन, अनि उहाँहरूलाई चाहिँ do you train them or I'm sure एउटा सर्टन क्राइटेरिया त हुन्छ होला, ओर कसरी चाहिँ यो प्रोसेस रन हुन्छ?
या, I mean, उहाँहरू कस्तो भने they are not employed but they are the employers भनौँ न, होइन, they are the owners, होइन।
Oh wow. Yeah.
उहाँहरूले नै आफ्नो बिजनेसहरू सेटअप गर्नुहुन्छ। त्यसको लागि सभासँग चाहिँ एउटा कम्प्रिहेन्सिभ प्याकेज छ। उहाँहरूलाई चाहिँ भनौँ न हामीले सुरुवाती दिन, किनभने होम बेस्ड वर्कर्सहरूसँग चाहिँ कुनै न कुनै स्किल छ हातमा, त्यो स्किल इन्हान्स गर्ने काम सभाले गर्छ।
हजुर हजुर।
त्यसपछि त्यो इन्हान्स भइसकेको स्किलबाट चाहिँ अब कस्तो सामान बनाउने त भन्दाखेरि प्रडक्ट डिजाइन एन्ड डेभलपमेन्ट भनेर सभाको एउटा आफ्नै विङ छ।
ओके।
त्यहाँबाट चाहिँ डिफ्रेन्ट प्रडक्ट्सहरू चाहिँ मार्केट ओरिएन्टेड डिजाइन प्रडक्ट्सहरू चाहिँ बनाउँछौँ, बनाउन अनि सिकाउँछौँ। त्यसपछि रिसोर्स म्यानेजमेन्ट भन्दाखेरि त्यसलाई चाहिने र मेटेरियल्सदेखि लिएर इभन फाइनेन्सेसहरूदेखि लिएर त्यो पनि प्रोभाइड गर्छौँ।
हजुर।
त्यसपछि इम्पोर्टेन्ट कुरा मार्केट लिङ्केजेस, बनिसकेको सामानलाई चाहिँ कसरी मार्केटमा लिङ्क गर्ने भनेर त्यसको पनि सपोर्ट गर्छौँ। र बिजनेस एउटा सेटअप भइसकेपछि उहाँहरूको एउटा हामी चाहिँ बिजनेस गर्दाखेरि यो कम्प्रिहेन्सिभ प्याकेजले सपोर्ट गर्छौँ। त्यसपछि गएर त्यो बिजनेसको कन्टिन्युटीको लागि भनेर चाहिँ बिजनेस डेभलपमेन्ट सपोर्ट पनि सभाले चाहिँ गर्छ। भन्दाखेरि यो चाहिँ फाइभ प्रङ अप्रोच चाहिँ सभाले लिइरहेको छ।
वाउ। हजुर।
हजुर
ओके, र साथसाथै सभा नेपाल एज अ होल जुन यो सोसियल बिजनेस अर्गनाइजेसन छ, त्यसको अन्डरमा चाहिँ सभा स्टोर्सहरू छ, फुड आउटलेट्सहरू छ, कलेक्टिभ बिजनेस लगायतको कम्युनिटी ओन्ड बिजनेस पनि छ, होइन?
हजुर,
सो यसको बारेमा पनि हामी कुराकानी गर्छौँ र साथसाथै the village cafe भनेर अहिले it's a very popular restaurant as well, it's a very popular cafe as well. So I think पहिला चाहिँ let's have a look at the Village Cafe जुन पुलचोकमा पनि रहेको छ, अनि त्यसपछि हामी फेरि पनि we will be back in conversation with Rabinji.
sure sure,
So let's have a look at the Village Cafe.
thank you.
Alright, so हामीले डिफ्रेन्ट किसिमको जुन खानेकुराहरू भिलेज क्याफेमा कस्तो किसिमको फुडहरू पाउँछ भन्ने बारेमा पनि कुरा अब हामीले देख्यौँ, होइन?
हजुर,
बट अगेन अब यहाँलाई नै म सोध्न चाहन्छु कि भिलेज क्याफेको कन्सेप्ट चाहिँ कसरी आयो, किनभने जस्ट फुडमा सायद I think Village Cafe was the first venture फुडको तर्फ चाहिँ, if I'm not incorrect.
फुडको तर्फबाट चाहिँ पहिलो हो, तर सभाको तर्फबाट चाहिँ यो चाहिँ अलि पछि आएको भयो।
हजुर। ए ओके।
सभाको इस्टाब्लिसमेन्टको I think after 3 years, 3 years चाहिँ हामीले फुड सेक्टरमा पनि गयौँ।
हजुर हजुर, यस।
फुड सेक्टरमा किन गयौँ त भन्दाखेरि अब हाम्रो अहिलेको मैले भनिहालेँ अब्जेक्टिभ भनेको होम बेस्ड वर्कर्सको इकोनोमिक इम्पावरमेन्टको लागि हामी काम गर्ने, लाइभलीहुडको लागि काम गर्ने भन्दाखेरि हामीले के रियलाइज गर्दै गयौँ त भन्दाखेरि पहिला त हामीले टेक्सटाइल रिलेटेड एरियाजमा हामीले सपोर्ट गऱ्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गऱ्यौँ।
हजुर हजुर।
त्यसपछि त्यही ब्रान्डिङहरू गरेर टेक्सटाइल्स, फ्यासन, फर्निसिङ यस्तो सबै मार्केटमा ल्यायौँ।
हजुर।
पछि what we realize was like home based वर्कर्सले what do they do, उहाँहरूको कोर कम्पिटेन्सिज के त भन्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि they are really good cooks, होइन।
Yeah.
हामीले भिजिट गर्दाखेरि उहाँहरूले जुन किसिमले खाना बनाइराख्नुहुन्छ, ट्रेडिसनल किसिमको खानाहरू आफ्नो घरमा नै गाउँमा नै यसरी बनाइराख्नुहुन्छ, त्यो चाहिँ we saw the opportunity. So everyone knew how to cook.
Yeah.
अब के गरी they spend lot of time like making food, होइन, त्यस्तो अथेन्टिक कुजिनहरू बनाउँदाखेरि जति टाइम दिइराख्नु भएको छ भने त्यो टाइमको सदुपयोग कसरी गर्न सक्छौँ त भनेर हामीले एसेस गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ ट्रेडिसनल फुडलाई कन्टेम्पोराइज गरेर यो जुन अहिलेको मोडर्न मार्केटमा चाहिँ कसरी ल्याउन सकिन्छ भनेर चाहिँ we really worked on it. So actually the whole idea came from themselves भनौँ न।
Okay.
उहाँहरूले नै हामीलाई इभेन्टमा बोलाउँदाखेरि त्यही ट्रेडिसनल खानेकुरा नै हामीलाई खुवाउनुहुन्थ्यो भिलेज गाउँतिर जाँदाखेरि।
हजुर हजुर हजुर।
भन्दाखेरि त्यही कुरालाई नै अहिले हामीले चाहिँ रिफाइन गरेर चाहिँ मार्केटमा लन्च गर्नको लागि 2011मा चाहिँ यो इनिसिएटिभ हामीले लियौँ। सो यो नामै भिलेज किन भयो त भन्दाखेरि अब डिफ्रेन्ट नेपालमा त धेरै नै भिलेजहरू छ, सो धेरै नै एथनिसिटिजहरू छ भन्दाखेरि वी स यो काठमाडौँकै भनौँ न नियर अबाउट्समा काम गर्दाखेरि चाहिँ धेरै नेवार कम्युनिटिजहरूमा चाहिँ हामीले यसरी काम गर्ने अवसर पायौँ।
हजुर हजुर। हजुर।
So we started out with Newari community भन्दाखेरि नेवारी फुड भन्दाखेरि यो इन्टरभेन्सन त्यत्तिकै भएन।
भन्दाखेरि उहाँहरूले जे बनाउनुहुन्छ त्यही नै मार्केटमा चाहिँ हामीले ल्याएनौँ।
हजुर
त्यसलाई विभिन्न इन्टरभेन्सन चाहिँ सभाको थियो। त्यसमा चाहिँ उहाँहरूले अब अमेजिङ कुराहरू बनाउनुहुन्थ्यो, तर त्यसको स्ट्यान्डर्डाइजेसन थिएन।
हजुर।
कुनै कत्रो साइज, कुनै कस्तो साइज, कुनै ठुलो सानो, होइन, डिफ्रेन्ट डिफ्रेन्ट किसिमको स्ट्यान्डर्डाइजेसनमा चाहिँ हामीले even in terms of quantity, in terms of quality, त्यो अल these different different थियो।
Yeah.
भनेपछि यो कुराहरूलाई चाहिँ हामीले इन्टरभेन्सनमा फर्स्टमा चाहिँ के भने फुड टेक्निसियन्सहरू चाहिँ हामीले ल्यायौँ र उहाँहरूलाई चाहिँ फुडको हाइजिन, होइन, फुडको इन्टेग्रिटिजहरूको बारेमा चाहिँ हामीले उहाँहरूलाई सिकायौँ। त्यसपछि स्ट्यान्डर्डाइजेसन, क्वालिटी कन्ट्रोल, होइन, सो यो सबै कुराहरू ल्याइसकेपछि चाहिँ अनि हामीले okay, we can start a venture भनेर हामीले विचार गऱ्यौँ र we started out with a food stall.
Yeah.
एक्जिबिसन्सहरूमा चाहिँ फुड स्टल गरेर चाहिँ सुरु गऱ्यौँ। त्यसपछि चाहिँ आफ्नै अनि एउटा सानो क्याफेबाट चाहिँ सुरुवात गऱ्यौँ। त्यो क्याफे चाहिँ it's yeah, it is, हजुर।
It's doing well. Okay. So जुन यहाँको मेम्बर्सहरू हुनुहुन्छ नि, धेरै जस्तो होम बेस्ड पनि हुनुहुन्छ, सो उहाँको चाहिँ कति समय चाहिँ इन्भल्भ हुन्छ?
हजुर,
फर इक्जाम्पल होल डे नै उहाँ त्यसमै मात्रै इन्भल्भ हुनुहुन्छ कि अरू आफ्नो घरमा पनि केही गर्दै त्यहाँ पनि दुवै साइडमा चाहिँ ब्यालेन्स गरेर चाहिँ उहाँले टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ?
definitely, like very pertinent question. Home based workers भन्ने बित्तिकै उहाँहरूको घरमा आफ्नै काम हुन्छ।
हजुर
अनि अरू अरू पनि अब यो भिलेज क्याफेको केसमा कुरा गर्नु पर्दाखेरि उहाँहरू चाहिँ धेरै फार्मर्सहरू हुनुहुन्छ, फार्मिङको आफ्नो काम हुन्छ।
हजुर।
भिलेज क्याफेमा मात्रै पनि अलमोस्ट 700 मेम्बर्सहरू एफिलिएटेड हुनुहुन्छ।
Wow.
यो हामीसँग चाहिँ एउटा मात्रै होइन कि अहिले पाँच ठाउँमा चाहिँ एउटा अपरेसन छ भिलेज क्याफेको।
ए ओके।
सो यो गर्दाखेरि नै झन्डै 700 मेम्बर्सहरू उहाँहरूले चाहिँ they take turns, उहाँ चाहिँ रोटेसनल बेसिसमा काम गर्नुहुन्छ।
ओके।
So they don't work like अब एउटा अब कोही कोही चाहिँ अहिले ग्रेजुएट भएर होल डे पनि काम गर्ने भइसक्नु भएको छ।
फुल डे भन्ने चाहिँ हुँदैन। Okay. Oh wow.
अब even like they are also managing, होइन, कुनै इभन आउटलेट्स नै म्यानेज गर्नेहरू पनि हुनुहुन्छ, कुनै अब केटरिङ गर्नेहरू हुनुहुन्छ।
Okay.
उहाँहरू चाहिँ त केटरिङ गर्दाखेरि हाफ डे काम गरेर त भएन, होल डे नै काम गर्नुहुन्छ। तर they don't work throughout the week, त्यसरी चाहिँ काम गर्नुहुन्न।
Okay.
2 दिन यता काम गर्नुहुन्छ या 2 दिन आफ्नो घरको काम गर्नुहुन्छ। त्यसरी चाहिँ विभिन्न लिडर्सहरू हामीले चाहिँ आइडेन्टिफाई गरेका छौँ। लिडर्सहरूले चाहिँ विभिन्न ग्रुप्सहरू चाहिँ म्यानेज गर्नुहुन्छ अनि उहाँहरूको ग्रुप्सहरूलाई चाहिँ उहाँहरूले लिड गर्नुहुन्छ। लाइक I said, rotational बेसिसमा चाहिँ काम गर्नुहुन्छ।
ओके, भनेपछि उहाँहरू आफैले नै एउटा जुन टिम लिडर भनेर इनिसिएटिभ पनि लिएर, लिडरसिप पनि लिएर पनि म्यानेज गर्नुहुन्छ होइन?
हजुर, yeah.
सो एज ग्रुपको कुरा गर्दाखेरि I think most of them are women नै होला सायद होइन? उहाँहरूको एज ग्रुप चाहिँ कतिको, what is the age group?
So I think like जति पनि हाम्रो कुकिङ फिल्डमा हुनुहुन्छ, उहाँहरू चाहिँ मोस्टली 30+ हुनुहुन्छ र सर्भिस एरिया त्यस्तोमा गर्दाखेरि चाहिँ बिलो 30को पनि हुनुहुन्छ।
Okay. हजुर। ओके।
तर like Sabha has a strict policy regarding like अब अन्डर एज उहाँहरूलाई चाहिँ हामी काम गर्न लगाउँदैनौँ।
हजुर हजुर हजुर।
सो होइन, mostly like 20, 20, 20+ नै हुनुहुन्छ। हजुर।
That's really nice. So अब अघि पनि यहाँले भन्नुभयो कि you also give them some ट्रेनिङ्सहरू, training centers पनि छ सभा नेपालको होइन? सो त्यसमा चाहिँ अब उहाँहरूलाई स्किल डेभलपमेन्ट ट्रेनिङ पनि दिनुहुन्छ कि अर हुन्छ नि कुनै नयाँ कुराहरू सिकाउन? फर इक्जाम्पल अभियसली फुडमा पनि there so many new changes, कति धेरै नयाँ टेक्नोलोजीहरूदेखि लिएर कति कुराहरू छ, सो रेगुलरली अपडेटेड ट्रेनिङ्सहरू पनि भइरहेको छ?
या, सभाको एउटा कोर अघि कम्पिटेन्सी भनेको नै ट्रेनिङ भयो।
हजुर।
हामीसँग चाहिँ we have more than 100 master trainers in different skill sets.
Okay.
अब यसमा टेक्निकल स्किल्सको हुन्छ, नन टेक्निकल स्किल्सहरू पनि हुन्छ। टेक्निकल स्किल्स भन्दाखेरि या सामानहरू बनाउने। अब इभन फुडको कुरा गर्दाखेरि अब अघि भने फुड टेक्निसियनको सुरुवाती दिनमा चाहिँ फुड टेक्निसियन्सहरूले चाहिँ उहाँहरूलाई ट्रेनिङ दिनुभयो। त्यसपछि now they are groomed. अहिले त कतिजना मेम्बर्सहरूले त इभन सिटिइभिटीबाट Certified trainers पनि बनिसक्नु भएको छ।
Wow.
नाउ उहाँहरू चाहिँ मास्टर ट्रेनरको रूपमा हामीले उहाँहरूलाई चाहिँ एउटा भनौँ न अर्निङ अपर्च्युनिटिज पनि दिइरहेछौँ। उहाँहरूले नै अब अरूलाई ट्रेन गरिराख्नु भएको छ। या ट्रेनिङ is एकदम अनगोइङ प्रोसेस। डिफ्रेन्ट डिफ्रेन्ट एरियाको ट्रेनिङ चाहिँ हामीले दिइरहेको हुन्छौँ। अब यसमा food hygiene completely different from like preparation, so food हाइजिनको ट्रेनिङहरू हुन्छ।
हजुर।
अब यसमा नन टेक्निकल ट्रेनिङ्सहरू भन्दाखेरि accounts, financing, even like किन अहिलेको रेस्टुरेन्टमा भनौँ न धेरै फरेनर्सहरू आउनुहुन्छ, उहाँहरूसँग कसरी डिल गर्ने त भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज पनि चाहियो।
हजुर। ओके।
इङ्ग्लिसको ल्याङ्ग्वेजको पनि ट्रेनिङ छ, कम्प्युटर अपरेसनको स्किल्स, अब त्यस्तो पनि ट्रेनिङ चाहिरहेको हुन्छ। भन्दाखेरि यो डिफ्रेन्ट अहिले चाहिँ कस्तो भने बिजनेस आफ्नो बिजनेस कसरी चलाउनु पर्छ भनेर अन्टरप्रिन्यरसिप डेभलपमेन्टको ट्रेनिङ पनि भइरहेको हुन्छ।
हजुर।
भन्दाखेरि अल काइन्ड्स अफ ट्रेनिङ्सहरू चाहिँ हुन्छ। हामीसँग विभिन्न training center within the valley पनि छ, इभन लाइक डिस्ट्रिक्ट्सहरू, भिलेजेसहरूमा पनि ट्रेनिङ सेन्टर्सहरू चाहिँ हामीसँग छ।
ओके। र यस्तो कुनै इक्जाम्पल छ जहाँ चाहिँ सभा नेपालमा आएर उहाँहरू ग्रुम हुनुभएर ट्रेनिङ्सहरू लिनुभएर चाहिँ पछि आफ्नै कुनै भेन्चर स्टार्ट गर्नुभएको और सक्सेसफुली कुनै बिजनेस रन गरिराख्नु भएको पनि कुनै इक्जाम्पलहरू छ?
डेफिनेटली। अब अहिले सभाको मेम्बर्सहरू अघि मैले 3000 प्लस मेम्बर्स भन्यो, त्यसको 10% अहिले 300 प्लस मेम्बर्सहरूले चाहिँ आफ्नै बिजनेस गरेर बसिराख्नु भएको छ।
हजुर। अह। अह। हजुर।
त्यसमा चाहिँ विभिन्न इभन रेस्टुरेन्टहरू पनि खोल्नु भएको छ, टेलरिङ सप्सहरू खोल्नु भएको छ, इभन लाइक चाइल्ड केयर सेन्टर्सहरू खोल्नु भएको छ। विभिन्न एरियामा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। अनि बिसाइड्स बिजनेसेस, अनि उहाँहरू चाहिँ अहिले अब रेप्युटेड अर्गनाइजेसनमा राम्रो की पोजिसनमा पनि काम गरिराख्नु भएको छ इन प्रडक्सन एरियामा। सो डिफ्रेन्ट डिफ्रेन्ट एरियाजमा चाहिँ उहाँहरू चाहिँ they have really graduated from एउटा मार्जिनल होम बेस्ड वर्कर्सबाट चाहिँ ग्रेजुएट भएर अहिले डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा चाहिँ काम गरिराख्नु भएको छ।
Well, I think that's amazing, किनभने उहाँहरूको लागि पनि पछिसम्मको लागि एउटा फ्युचर सिक्योर पनि भयो इन टर्म्स अफ जुन इकोनोमिक वेमा पनि र करियरको वेमा पनि। I think that's really really nice, होइन? र साथसाथै अब फुडकै कुरा गर्दा फेरि the village क्याफेमा म फर्किन चाहन्छु।
हजुर,
त्यहाँ चाहिँ एउटा एकदमै स्पेसियालिटी भनेको नेवारी क्विजिन पनि हो। सायद अरू क्विजिन पनि it's available, but Newari cuisine it's very popular over there, specially योमरिज पनि, होइन? र यहाँले अस्ति पनि जब हामी गएको थियौँ त्यहाँ यहाँले भन्नुभयो कि even the raw materials or जुन त्यो बेसिक इन्ग्रिडियन्ट्सहरू पनि आफै प्रडक्सन गरेर चाहिँ यहाँले आफ्नै मेम्बर्सहरूबाट चाहिँ आउँछ भनेर, यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर। अब यसमा अलिकति सानो ब्याकग्राउन्ड दिनु पर्दाखेरि सभाले जुनै पनि बिजनेस भेन्चर जाँदाखेरि चाहिँ एसेस गर्ने के त भन्दाखेरि हामीले तिनवटा कुरा एसेस गर्छौँ।
हजुर। अह।
लोकल रिसोर्सेस, एउटा चाहिँ लोकल रिसोर्सेस के छ त त्यो हेर्छौँ, र त्यहाँ भएको जति पनि त्यो कम्युनिटी हुन्छ त्यो कम्युनिटीमा भएको इन्डिजिनियस स्किल्स के हो त्यो हेर्छौँ। त्यसपछि चाहिँ is there a possibility of small technological transformation गर्न, केही ट्रान्सफर गर्न सकिन्छ भनेर त्यो पनि हेर्छौँ। यी तिनवटा कुराको अमल्गमेसन, त्यो मिक्सचर नै एउटा चाहिँ बिजनेसको भेन्चरको रूपमा आउँछ। अब यो योमरीको पनि इन्ट्रेस्टिङ कथा छ, लाइक किन कहाँबाट कसरी आयो भन्ने कुरा। उहाँहरूले नै अघि भने मैले, उहाँहरूले नै हामीलाई सिकाउनु भएको, उहाँहरूले नै हामी उहाँ जाँदाखेरि चाहिँ हामी एउटा ट्रेनिङमा जाँदाखेरि योमरी बनाएर हामीलाई चाहिँ खुवाउनु भयो भन्दाखेरि that tasted amazing to me, होइन?
हजुर। हजुर। अह।
भनेपछि त्यसलाई नै एउटा चाहिँ अब भनौँ न कसरी त्यो यस्तो एउटा युनिक कुरा, होइन, एक्सक्विजिट कुरा त्यसलाई चाहिँ कसरी मार्केटमा ल्याउन सक्छौँ भने हामीले धेरै रिसर्च गऱ्यौँ, त्यसरी नै आएको हो।
हजुर।
भन्दाखेरि उहाँहरूले नै बनाउन सक्ने र उहाँहरूका नै भएको इन्ग्रिडियन्ट्सबाट बन्ने कुरा हो त्यो योमरी भन्ने कुरा। अहिले काठमाडौँ भ्यालीको कुरा गर्दाखेरि आउटस्कर्ट्स सबै ठाउँमा चाहिँ ताइचिनको धान फल्छ।
हजुर।
त्यो योमरी बनाउँदाखेरि ताइचिनकै चामल चाहिन्छ, चामलको पिठो। भनेपछि यो हामीले सोर्स गर्ने भनेको हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट भिलेजेसहरू हुनुहुन्छ, उहाँ वुमेनहरूले त्यही ताइचिनको चामललाई पिठो बनाएर सप्लाई गर्ने काम गर्नुहुन्छ। र त्यसमा जुन फिलिङ्सहरू छ, एउटा एकदम पपुलर त चाकु भइहाल्यो, चाकु र तिल, त्यो पनि त्यसको पनि एउटा सप्लाई चेन छ। र अर्को एउटा हाम्रो एकदमै पपुलर योमरीको फिलिङमा चाहिँ खुवा छ।
हजुर।
यो खुवा चाहिँ अब रिसेन्टली अब फर लास्ट 2 इयर्स चाहिँ हामीले गाईको दुधबाट नै बनेको खुवा युज गर्छौँ। त्यसमा त्यो गाईको दुधबाट खुवा बनाउने एउटा युनिट हामीसँग चाहिँ काभ्रेमा छ।
हजुर।
उहाँहरू त्यहाँको मेम्बर्सहरूले चाहिँ गाईको दुधको खुवा बनाउनुहुन्छ, त्यही खुवा चाहिँ भिलेज क्याफेको नेटवर्कमा उहाँहरूले सप्लाई गर्नुहुन्छ। सो यस्तो जुनै पनि हाम्रो खानेकुरामा चाहिँ एउटा सप्लाई चेन, हामीलाई चाहिँ त्यसलाई भ्याल्यु चेन भन्छौँ, भ्याल्यु एड गर्ने, उहाँहरूको भएको र मेटेरियल्सलाई चाहिँ कसरी भ्याल्यु एड गरेर उहाँहरूको इन्कमलाई चाहिँ कसरी अगाडि सकेसम्म बढी इन्कम कसरी दिने त्यही काम गर्छौँ। भन्दाखेरि भिलेज क्याफेमा तपाईँले जे पनि खानुहुन्छ त्यो चाहिँ कुनै भनौँ न होलसेल मार्केटबाट चाहिँ आएको हुँदैन, त्यो चाहिँ कुनै न कुनै सानो, हामी चाहिँ त्यसलाई स्मल फार्म प्रडक्ट्स भनेर भन्छौँ।
हजुर।
उहाँहरूसँग सानो सानो फार्म्सहरू छ, सानो सानो बारीहरू छ, त्यो बारीमा नै ग्रो भएको होइन। I would like to call it organic, but like definitely organic by default, त्यसमा अर्ग्यानिकली सर्टिफाइड त गरेका छैनौँ, तर त्यही स्मल फार्म प्रडक्ट्सहरूबाट नै भिलेज क्याफेको चाहिँ सप्लाई चेन चाहिँ रन भइरहेको छ।
yes. Well, I think that's amazing. र साथसाथै I think that is the reason why the food there tastes so good, because it has like come from the heart भनौँ न, एकदमै जुन पकाउने जुन प्रोसेसदेखि लिएर मेम्बर्सहरूको मेहनत, idea, concept, I think that is amazing also.
हजुर, thank you.
र हाम्रो भ्युवर्सहरूलाई पनि let's give them a little tour कि यमरी कसरी बनाइन्छ भिलेज क्याफेमा र डिफ्रेन्ट किसिमको यमरिजहरूको बारेमा चाहिँ let's have a look.
Sure.
Well, definitely the yomoris looked very delicious and it was very delicious as well. र the Village Cafe मा जाने बित्तिकै जुन एक किसिमको एम्बियन्स आउँछ होइन, एकदमै अथेन्टिक जुन नेपाली कल्चरलाई पनि दर्शाउँछ होइन, र at the same time two beautiful women there as well who were clad in very traditional outfits.
हजुर।
So अब सभा नेपाल or even यो Village Cafe भन्ने बित्तिकै हामीलाई चाहिँ एकदम अथेन्टिक नेपाली एम्बियन्स आउने or त्यस्तो किसिमको भाइब or feel पनि आउँछ। सो जुन भिलेज क्याफेमा पनि जुन डेकोरेसन्स or डेकोर्सहरू थियो नि, जुन चकटीहरूदेखि लिएर वालमा पनि ढाकाहरूको अलिकति मिक्सचर चाहिँ थियो, त्यो पनि यहाँले भन्नुभयो कि सबै मेम्बर्सहरूद्वारा नै उहाँहरूले नै बनाउनु भएको हो भनेर, यसको बारेमा पनि के भन्न चाहनुहुन्छ?
स्योर। अब सभाले अघि तपाईँको सो र सभा चाहिँ एकदमै मिल्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
तपाईँहरू घाँस बाँस कपास भन्नुहुन्छ, हामी चाहिँ फेसन, फर्निसिङ र फुड होइन, हाम्रो तिनैवटा एरियामा चाहिँ हाम्रो यो भनौँ न एउटा भ्याल्यु चेन छ।
हजुर। एक्सलेन्ट। हजुर।
त्यहाँ तपाईँहरूको डेकोर एकदम सिम्पलिस्टिक थियो। हाम्रो जति पनि डेकोर छ जस्तै नेचुरली बनेको कुराहरू र नेपालमै बनेको कुराहरू, गाउँघरमा बनेको कुराहरूले नै हामीले जे छ त्यसैले नै बनाउँछौँ।
हजुर
भन्दाखेरि त्यहाँनिर चकटी देख्नुभयो, त्यो चाहिँ एउटा मकैको खोस्टाले बनेको चकटी भयो।
हजुर
अब ढाकाको कपडा क्ल्याड गरेको थियो, अब त्यसमा कुसन कभर्सहरूदेखि लिएर ढाकाको कपडा अनि अर्को ह्यान्ड वोभन फेब्रिक्सहरू, त्यसले चाहिँ हाम्रो म्याट्रेसहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ सबै ह्यान्ड वोभन फेब्रिकले नै बनाएको हो।
हजुर।
अनि इभन लाइक उनीहरू डेकोर चाहिँ अब ढाका, अल्लो, हेम्प जति पनि सभाको मेम्बर्सहरूले बनाउनुहुन्छ त्यसलाई चाहिँ एउटा सोकेस गर्ने ठाउँ पनि भयो र आफ्नो हुँदाहुँदै बाहिर किन किन्ने, त्यो चाहिँ हाम्रो एउटा प्रिन्सिपल पनि छ।
हजुर।
सकेसम्म चाहिँ आफ्नै युज गरौँ होइन, आफूले हार्ड अर्न मनीलाई चाहिँ किन बाहिर खर्च गर्ने भनेपछि त्यही कुरा भनौँ न, हामी नै एउटा ठुलो मार्केट छौँ।
Yes. हजुर।
3000 प्लस मेम्बर्स भनेको ठुलो मार्केट हो। हामीले जसरी अब हार्ड अर्न मनीलाई चाहिँ अरू ठाउँमा स्पेन्ड गर्ने जरुरी नै छैन। त्यसैले जे छ सभाको आउटलेट्सहरूमा जे देख्नुहुन्छ सबै आफैले सिम्पलिस्टिक वेबाट बनाएको सामानहरू नै छ।
सो यहाँले चाहिँ जुन नेपाली फेब्रिकहरूलाई पनि एकदमै प्रमोट पनि गर्नुहुन्छ र सबा नेपाल भन्ने बित्तिकै, लाइक I said, ढाकाको जुन ड्रेसहरू, ट्रेडिसनल आउटफिट्सहरू पनि हुन्छ, होइन? सो अब अगेन अब जुन यो फेसनमा चाहिँ अलिकति जाऊँ, होइन? सबा नेपालको जुन यो फेसन आउटलेट पनि छ, सायद कुपोन्डोलमा छ, होइन?
हजुर
त्यसमा चाहिँ अब कस्तो किसिमको ड्रेसेसहरूलाई यहाँले प्रमोट गर्नुहुन्छ र अहिले त इभन यङ्स्टर्समा पनि they love wearing जुन ढाका भएको गाउन्सहरूदेखि लिएर बिहासम्म वर्तमानहरूमा पनि लगाउने पनि गर्नुहुन्छ, होइन?
हजुर,
So what kind of outfits are available? Even मेनको लागि पनि I think there is a range, होइन?
स्योर। मेनकै कुरा गर्नु पर्दाखेरि मेरो बारेमा त पछि कुरा गरौँला, तर अब ढाका या डेफिनेटली ढाका पनि अब सुरुवाती दिन, अब ढाका भनेको नेपालमा जताततै पाउने कुरा हो, एकदम एउटा ट्रेडिसनल वेयर, पछ्यौरादेखि लिएर जुन ब्लाउज यस्तो कुराहरू ढाकाको चोलोहरू हुन्थ्यो।
हजुर।
त्यसमा ढाकामा विभिन्न संस्थाहरूले काम गर्नुभएको छ, उहाँहरूले चाहिँ काम गरेर विभिन्न सिपहरू चाहिँ दिनुभएको छ विभिन्न एरियाजहरूमा। त्यसलाई चाहिँ हामीले सभाले चाहिँ के गर्यो भने एउटा वान स्टेप माथि लग्यौँ जस्तो लाग्छ। यो चाहिँ अब हामीले 2000 सुरुवाती दिनदेखि नै ढाकामा हामीले काम गरेका हो। 2011मा चाहिँ एउटा हामीले यस्तो सो गऱ्यौँ, यो चाहिँ रिजनल किसिमको सो थियो, त्यसलाई चाहिँ हामीले अनन्त भनेर भन्यौँ। त्यो अनन्त चाहिँ इन्डियाबाट सुरु भएको थियो, त्यो चाहिँ हामीले नेपालमा पनि ल्यायौँ र नेपालमा चाहिँ कम्प्लिटली सभा नेपालको एउटा प्रेजेन्टेसन चाहिँ ढाका सेन्ट्रिक थियो। ढाकामा नै के पोसिबिलिटी छ त भनेर everything we made with Dhaka fabric, होइन, टप टु बटम सबै चाहिँ ढाका फेब्रिकले, त्यसमा चाहिँ विभिन्न डिजाइनर्सहरूले चाहिँ सपोर्ट गर्नुभएको थियो। सभाको इन हाउस डिजाइनर्सदेखि लिएर अरू अरू डिजाइनर्सहरूले पनि सपोर्ट गर्नुभएको थियो। त्यसमा ट्रेडिसनल डिजाइन्स मोटिभ्सहरूलाई चाहिँ डिफ्रेन्ट किसिमको कलर कम्बिनेसन कस्तो गर्न सक्छ, what is possible भन्ने कुरा चाहिँ त्यो इभेन्टमा चाहिँ हामीले देखायौँ। त्यही कुरालाई चाहिँ अहिलेसम्म पनि हामी क्यारी फरवर्ड गर्दैछौँ। अनि इभेन्चुअली यो मिस नेपालको प्याजेन्ट 2014को प्याजेन्टमा त हामीले एउटा एथनिक कलेक्सन भनेर नै कम्प्लिट सबै भनौँ न पार्टिसिपेन्ट्सहरूले उहाँहरूले चाहिँ त्यो एथनिक वेयरमा चाहिँ सबै ढाका कलेक्सन नै लाउनु भएको थियो।
हजुर।
त्यसले पनि होला एउटा यङ्स्टर्सहरूमा एउटा भनौँ न ढाका सम्बन्धी चाहिँ उहाँहरूको I open चाहिँ भएको थियो।
हजुर।
इन्टरनेसनल सिनमा जुन जति पनि मिस नेपाल्सहरू जानुहुन्छ बाहिर नेपाललाई रिप्रेजेन्ट गर्नलाई, हामीले सेभरल अफ देमलाई चाहिँ हामीले ढाकामा चाहिँ क्ल्याड गरेका छौँ।
हजुर।
Dhaka, not only Dhaka but अल्लुमा पनि गरेका छौँ, होइन। सो अहिले ढाकाको फेब्रिकबाट पोसिबिलिटिजहरू के छ भन्ने कुरा चाहिँ धेरै नै देखायौँ। यही कुरा चाहिँ अरू डिजाइनर्सहरूले पनि, यङ डिजाइनर्सदेखि लिएर बुटिक्सहरूमा धेरै ठाउँमा, इभन गाउँ गाउँमा पनि ढाकालाई चाहिँ अहिले फेसन वेयरको रूपमा चाहिँ युज भएको देख्छौँ।
यस।
त्यसको हाम्रो सभा नेपालको कन्ट्रिब्युसन भनेको धेरै नै अगाडिदेखि चाहिँ भइरहेको हो। यसलाई चाहिँ हामीले कन्टिन्युटी अझ पनि दिन खोजिरहेछौँ, अहिले पनि गरिरहेछौँ। ढाकाको तपाईँले कुरा गर्नुहुन्छ भने पछ्यौरा र यो चोलोमा त धेरै कम हुन्छ, तर जुन मेनले लाउने ढाका टोपी छ त्यसको डिजाइन तपाईँले एकदम निहालेर हेर्नुभयो भने यति इन्टिग्रेट डिजाइन छ, तर त्यो it's only limited to the Dhaka टोपी, होइन।
हजुर। हजुर।
अब अहिलेको अवस्थामा त इभन भनौँ न even men they are proud to wear भनौँ न यो दाउरा सुरुवाल, कुनै पनि वेडिङ फङ्सन्सहरूमा चाहिँ दाउरा सुरुवाल यङ जेनेरेसनले पनि लगाइराख्नु भएको छ।
हजुर।
ढाका टोपी चाहिँ I think we really need to educate them on like importance of Dhaka टोपी। त्यो चाहिँ अहिलेसम्म मोडर्न मार्केटमा आइसकेको छैन, तर गाउँमा जाँदाखेरि चाहिँ हामीले देख्न सक्छौँ कि त्यो ढाका टोपी चाहिँ कसरी लाउनुहुन्छ। अहिले त्यही ढाका टोपीको डिजाइन्स मोटिभ्सहरू चाहिँ लिएर हामीले विभिन्न फेब्रिक्सहरू बनाइरहेछौँ।
हजुर।
अब त्यो ढाका टोपीमा पनि हामीले विभिन्न किसिमको बनाइरहेछौँ। सो बिसाइड्स ढाका अरू मेन्स वेयर पनि सभाले गरिरहेको छु। अहिले जुन मैले लगाइरहेको यो भेस्ट छ त्यो पनि यो ह्यान्डवोभन फेब्रिकले नै बनाएको हो।
हजुर।
सो होइन, साँच्चै भन्दाखेरि जति पनि इम्पोर्टेन्ट वेयर्सहरू, फेसन वेयर्सहरू छ होइन, नेपालमा बनेको कुरा चाहिँ nothing less.
हजुर।
And I think like we have enough यो भनौँ न डिजाइन्सहरू छ, इनफ रिसोर्सेस मटेरियल्सहरू छ, जसले गर्दाखेरि चाहिँ इभन मोडर्न वेयर्सहरूमा पनि नेपाली प्रडक्ट्सहरू चाहिँ एकदम मजाले आउन सक्छ।
Yes, definitely. Yes.
त्यसको इक्जाम्पल चाहिँ सभाको आउटलेट जुन कुपन्डोलमा मेन आउटलेट छ त्यसमा हेर्नुभयो भने we have होइन 2 फ्लोर्स मा चाहिँ इभन फर्निसिङ्स, फेसन सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
Yes, definitely. र I think there are endless possibilities पनि जुन यो ढाका फेब्रिकबाट पनि कसरी बनाउन सकिन्छ भनेर। And I think with that we've come to the end of यो जुन यो फर्स्ट सेसन होइन, यहाँ आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much once again, Nabinji, for being here with us.
Thank you for inviting me. More than that, thank you for including SABAH. So सभाले गर्न खोजेको एउटा जुन मोडललाई चाहिँ तपाईँले प्रेजेन्ट गरिदिनु भएकोमा धेरै धन्यवाद।
हजुर।
यो बिजनेस मोडललाई चाहिँ यो रेप्लिकेट गर्नु एकदमै जरुरी छ। नेपालको पभर्टी रिडक्सनको लागि यसले चाहिँ धेरै नै हेल्प गर्छ होला सभाको बिजनेस मोडलले। Thank you.
Yes, and we wish you all the best यहाँको फ्युचर प्रोजेक्ट्सहरूको लागि पनि। And one more time, thank you so much for being here with us.
Thank you.
Alright, so with that, it's time that I take my first break, but break पछि फेरि पनि हामी धेरैभन्दा धेरै नयाँ टपिकहरूमा कुराकानी गर्ने नै छौँ। So keep watching के आज घरमै। Alright, welcome back. You're watching के आज घरमै with me, Sagarika. र के आज घरमैमा हामी फेरि पनि we are back with a lot of information about new topics. र हामी फर्स्ट ब्रेक पश्चात सधैँ we talk about food र खानेकुरामा पनि आज चाहिँ we will be talking about one of the very important issue, and that is weight loss foods. Yes, we all love to binge on a lot of foods. हामीलाई खानेकुराहरू पनि यति धेरै खानु मन लाग्छ, but we always scared of gaining a lot of weight. So आज चाहिँ हामी कुराकानी गर्छौँ about such foods जसले गर्दाखेरि चाहिँ हाम्रो वेट लसमा पनि अलिकति हेल्प होस् भन्ने बारेमा। Now the first thing is usually हामी डायट गर्ने पनि सोच्छौँ, but again it's very unhealthy as well. Dieting गरेर चाहिँ कम खाने ओर खाँदै नखाने is a very bad option, but instead of that we can actually be on a diet of healthy food. हामीले हेल्दी फुड ओर आफ्नो हेल्थलाई फाइदा गर्ने किसिमको खानेकुरा, न्युट्रियन्ट्स भएको खानेकुराहरू खायौँ भने चाहिँ पक्कै पनि you don't have to skip on all those other meals as well. So सुरुमा त obviously let me talk about green leafy vegetables. I think vegetables भन्ने बित्तिकै we all know it's very healthy and अझै fresh छ, अझै if it's very nicely cooked or properly cooked भनेपछि green leafy vegetables are one of the best options if you want to lose weight. Whether saladमा यदि यहाँ खान सक्नुहुन्छ, boiled wayमा or even normally खाँदाखेरि पनि green vegetables are really really nice because number one, it's got a very low content of calorie र at the same time carbohydrate को content पनि यसमा एकदमै कम हुन्छ र at the same time it is also a very healthy way to increase volume of your meal. So leafy green vegetables मा चाहिँ nutrition पनि एकदमै धेरै हुन्छ, be it iron or different kinds of minerals and fibers, which will definitely help you keep healthy. र at the same time यसले धेरै क्यालोरिज र कार्बोहाइड्रेट्स र फ्याट्स नभएको हुनाले चाहिँ यहाँको वेट गेनमा पनि it does not affect as well. Now another thing is eggs. We've all known कि eggs are very healthy भनेर हामी सबैजनालाई थाहा छ, तर a lot of people get confused कि egg yolk or जुन yellow part of the eggs खायो भने चाहिँ सायद हामी अलिकति झनै मोटाउँछौँ or weight gain हुन्छ भन्ने बारेमा पनि that's what we think. But नयाँ स्टडिजहरूले चाहिँ के देखाएको छ भने even the fat in the yolk, that those fats are also not very high in cholesterol or those fats are not bad for us भन्ने पनि देखाएको छ। र obviously egg whites त there are a lot of proteins as well. र धेरै जस्तो रिसर्च र स्टडिजले के देखाएको छ भने चाहिँ अन्डा or eggs यहाँले खानुभयो भने चाहिँ it keeps you full for a long period of time. So यहाँको जुन भोक लागिराख्ने क्रेभिङ फर फुड चाहिँ यसले कम पनि गर्छ र even a less amount of eggs यहाँले खानुभयो भने पनि it keeps you full for a long period of time. र यसको साथसाथै there are so many other food or there are so many other things that will actually help you lose weight or यसले चाहिँ वेट लसमा पनि मद्दत गर्छ। So what are those food भन्ने बारेमा if you're really curious, then we have a photo package as well. So let's have a look at that and I will be right back.
सो हामीले धेरैभन्दा धेरै खानेकुराहरूको पिक्चर्सहरू पनि देख्यौँ and I'm sure you got a lot of ideas as to कस्तो खानेकुरा खायो भने चाहिँ वेट लसमा अझै इफेक्टिभ पनि हुन्छ भनेर। र अर्को कुरा चाहिँ युजली हामी फिसको बारेमा पनि we talk a lot about fish. In fact, recently Dipanjali र मैले पनि यसको बारेमा कुराकानी गरेको थियौँ र fish is always always good if you want to lose a lil bit of weight, किनभने फिसमा चाहिँ एकदमै it's very nutritious as well र एकदमै हेल्दी पनि हुन्छ compared to other kinds of meat as well. हुन त अरू किसिमको मिटको बारेमा पनि I will talk about it later, but again फिसमा पनि स्पेसली सामन यदि यहाँले खानुभयो भने चाहिँ it is very very high in protein as well र एकदमै it keeps you very satisfied as well. Like I said, धेरै समयसम्म चाहिँ यहाँको खानेकुरा खाइराख्ने क्रेभिङलाई चाहिँ हटायो भने पनि I'm sure once your food intake is less, you will lose a lot of weight. र साथसाथै सामन चाहिँ एकदमै हाई क्वालिटी प्रोटिन्स र हेल्दी फ्याट्सले पनि it is full of them र अरू न्युट्रिसन पनि हुन्छ। र साथसाथै sea food in general, basically कुनै पनि किसिमको सी फुडले चाहिँ यहाँको वेट लसमा पनि मद्दत गर्छ। एन्ड त्योभन्दा बेसी जुन यो ट्राउट्सहरू पनि अहिले it's very popular, ट्राउट्सहरू यदि यहाँले खानुभयो भने पनि it has a lot of good fat, so it will keep you very very healthy. र त्यस्तै गरी अर्को जुन टुना फिस, I think धेरैजनालाई एकदमै मन पनि पर्छ, it's one of my favorites as well. Tuna fish is also very healthy because it contains very low fat amount र एकदमै हाई प्रोटिनको साथसाथै क्यालोरी चाहिँ यसमा एकदमै कम हुन्छ। सो टुना यदि यहाँले रेगुलरली खानुभयो भने पनि it is really healthy र धेरै जस्तो फिटनेसमा लाग्नुभएको व्यक्तिहरूले ओर जो बडी बिल्डर्स हुनुहुन्छ उहाँले पनि टुना चाहिँ एकदमै प्रिफर गर्नुहुन्छ if they actually when they on a cut होइन, त्यसमा चाहिँ उहाँले प्रिफर गर्नुहुन्छ। एउटा क्विक टिप चाहिँ के हुनसक्छ भने जब यहाँले क्यान्ड टुना फिस खानुहुन्छ, ओइलमा स्टोर्ड भन्दा पनि वाटरमा स्टोर्ड किसिमको टुना फिस पनि अभाइलेबल हुन्छ। So try having that because that will obviously make you a little more healthier. And with that, अरू त जुन फ्रेस फ्रुट्सहरू and a lot of dry fruits, आल्मन्ड्सहरू, त्यस्तै गरेर अरू different fruits and vegetable and soup खानुभयो भने पनि यहाँ एकदमै हेल्दी पनि हुनुहुन्छ र at the same time you will not gain any additional pound. And with that, it's time that I take another break. Break पछि फेरि पनि we will be back again, so stay tuned and keep watching Ke Aaja Gharmai. Welcome back. You're watching Ke Aaja Gharmai. Ra Ke Aaja Gharmai ma it's time that we talk a little about home affairs or home interiors as well. Well, home interiors ma we talk about how to decorate your house, what kind of color combination is good for you, or different ways ma hamle kasari hamro gharlai ajai attractive banauna सक्छौँ, be it in terms of furniture or cushions or any other thing. र आज चाहिँ एकदमै स्पेसल टपिकमा कुराकानी गर्दैछौँ because today we'll tell you how to भन्दा पनि why to use plants around your house. Plantsले कस्तो किसिमको बेनिफिट्सहरू, कस्तो किसिमको फाइदाहरू चाहिँ यहाँको एम्बियन्समा, यहाँको घरको इन्भाइरोमेन्टमा चाहिँ यसले पुर्याउन सक्छ भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ र I think we have some pictures as well. So first of all, let's have a look at them and I will be back in conversation with you.
Alright, so प्लान्ट्सलाई हामीले डिफ्रेन्ट वेमा घरमा सजाउन पनि सक्छौँ, different parts of our houses, different रुम्सहरूमा पनि हामीले राख्न सक्छौँ, because definitely यति धेरै फाइदा पनि हुन्छ। फर इक्जाम्पल, जस्तै हामीलाई बच्चादेखि सुनिआएको फोटोसिन्थेसिस प्रोसेसको बारेमा पनि। सो बेसिकली प्लान्टले चाहिँ it gives out lot of oxygen in the environment, so it keeps your room very fresh and healthy as well. र साथसाथै रुमको मोइस्चर अर ह्युमिडिटीलाई पनि यसले बढाउँछ, which keeps away all the dryness, respiratory प्रब्लम्सहरू, एलर्जिजहरूलाई पनि यसले चाहिँ it keeps them at bay. र साथसाथै it purifies the air, it improves your health, it increases your concentration, and there are so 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 many benefits of keeping plants in your house. र यति भन्दै it's time that I take my last break for today. र ब्रेकपछि हामी फेसन सम्बन्धी पनि कुराकानी गर्छौँ, so stay tuned and keep watching के आज घरमै। Well, welcome back. You're watching के आज घरमै र के आज घरमैको हामी लास्ट सेगमेन्टमा आइसकेको छौँ र युजली हामी यो सेगमेन्टमा फेसनको पनि कुराकानी गर्छौँ, तर अहिले चाहिँ जुन यो पेट्सहरू राख्ने पनि it has actually become like a fashion statement. So आज हामी कुराकानी गर्छौँ कि कसरी आफ्नो पेट्सहरूको चाहिँ हामीले how we can take care of them भनेर। Now obviously we love having some really furry animals around with us and having a good time, but it's really important that we are able to give them time and effort, and we should be able to meet their specific needs as well. So अहिलेको लागि let's have a look at some pictures and त्यसपछि फेरि पनि हामी यो विषयमा कुराकानी गर्छौँ। So yes, before you get a pet for yourself, just make sure कि आफ्नो लाइफस्टाइलमा कतिको फिट हुन्छ पेटहरू राखेपछि, because pets are like small babies, they need constant attention and love and care and a lot of your time as well. So make sure कि आफ्नो लाइफस्टाइलमा चाहिँ फिट हुने किसिमको पेट चाहिँ यहाँले राख्नुपर्ने हुन्छ र साथसाथै you should also be dedicated towards taking care of them. For example, कति टाइम चाहिँ पेट्सहरूलाई दिने or how to feed them proper टाइमिङमा, proper weather कन्डिसन्समा पनि राख्नु पऱ्यो, किनभने जस्तै फर इक्जाम्पल इभन डग्सकै कुरा गर्ने हो भने पनि एभ्री ब्रिड is different र एभ्री ब्रिडको चाहिँ आफ्नो आफ्नै निड पनि हुन्छ। युजली बिग डग्सहरूलाई सर्टन क्लाइमेटमा मात्र एड्याप्ट हुन सक्ने डग्सहरूलाई चाहिँ यदि हामीले जबरजस्ती आफ्नो घरमा राख्यौँ भने पनि it might not be really a suitable environment for them. So we have to make sure that we give what they need and what they require. र साथसाथै Especially if you have active pets, then it's really important कि to take them to roam around or एक किसिमको खेल्नलाई चाहिँ एउटा बिग स्पेस भएको घर छ कि छैन, त्यो अनुसार पनि यहाँले पेट्स राख्नुभयो भने चाहिँ it will be better for the pets. र अर्को कुरा चाहिँ if you looking for a cat, क्याटहरू चाहिँ they are considered very intelligent also र एकदमै डग्सहरू अरू अरू पेटभन्दा चाहिँ अलिकति कम समय यदि यहाँले स्पेन्ड गर्नुभयो भने पनि cats are okay with it. I mean, but obviously you need to give them love and care, but you don't need to give them constant attention like other animals. र फिसको यदि यहाँ कुरा गर्नुहुन्छ भने चाहिँ fish is like you have to be very careful about taking care of them, specially फुडको टाइमिङ्सहरूदेखि लिएर जुन वाटरको सरसफाइदेखि लिएर टेम्परेचर, लाइटिङ्सहरू देखेर पनि। तर another thing is if you want to keep fish as a pet, you can actually think of them as like having a garden, because they won't come and snuggle with you, they won't come and play with you. So yeah, you just have to make sure कि कस्तो किसिमको पेट चाहिँ यहाँले आफ्नो घरमा राख्न चाहनुहुन्छ। र at the same time, if you also going through major transformations, for example घर सिफ्ट हुँदै हुनुहुन्छ or you're taking a bigger size home or a smaller size home, or if you're going somewhere, if you're traveling, make sure that you think of your pet as well. किनभने when we go for long vacations or कतै जाँदै हुनुहुन्छ भने चाहिँ पेटलाई चाहिँ कसरी अरू कस्तो रूपमा चाहिँ पेट्सहरूलाई पनि त्यो कन्डिसनमा एड्याप्ट गर्ने भन्ने बारेमा पनि हामीले सोच्नुपर्छ। र अर्को एउटा एकदमै कमन पेट भनेको चाहिँ धेरैजनाले बर्ड्स पनि राख्न खोज्नुहुन्छ आफ्नो घरमा, but I think that birds are very messy and you have to be very careful with them as well. So yeah, it's just important that you give a lot of attention, a lot of care to your pets. Make sure that they are very warm, especially यो चिसो महिनामा, जाडो महिनामा चाहिँ don't leave them outside for a long period of time. घर ढिलो आउँदै हुनुहुन्छ भने पनि make sure that they have a way of keeping themselves warm if they're in the terrace. So yeah, just make sure that you love your pets and they will love you back also. So with that, it's time that I say bye-bye. We'll be back tomorrow. भोलि फेरि पनि हामी नयाँ जानकारी, नयाँ इन्फर्मेसन र स्पेसल गेस्टको साथमा we'll be back again tomorrow. Till then, have a wonderful day. It's cold outside, so stay warm and keep watching Kantipur TV HD. Hello everybody, thank you so much for watching Ke Aaja Gharmai. We're also on Facebook and Instagram, and also our videos are uploaded every day on YouTube. So don't forget to like, share and subscribe, and also don't forget to download our app Kantipur TV HD. Thank you and bye-bye.